गाइस नमस्ते। म चाहिँ नानी लिएर यसरी बस्तीको बाटोमा गएको छ्यामाको घरमा। Very tough. Mummy हुनुहुन्छ अगाडि। म चाहिँ नानी बोकेर गएको। यहाँनिर चाहिँ गाडीहरू पाउँदैन हतपत हो, यसरी जानुपर्छ। आएको बेलामा भेटिराखौँ भनेर गएको। नानी सुत्यो ढाडमा। छ्यामाको घर गएको। यो चाहिँ 3 खड्के हो। ठेकापुङदेखि चाहिँ झन्डै 1 घन्टा जस्तो लाग्यो होला है मम्मी हिँड्नु। मजा आयो हेर्नु त, यता हेरेर भन्नुहोस् त, मजा आयो हिँड्नु?
मलाई त मजा आएन। पाटेले खाए।
गरम पनि छ हो, पानी आउँछ भनेर हतार हतार गर्दै कुद्दै हिँडेको।
दिदीले भनिरहेको थियो अहिले अघि
आया यस्तो छ है यहाँ चाहिँ गाउँ
मेरो पाहुना
हत्तु भयो।
नानी निदायो क्या?
हजुर निदायो नि।
के पलङमाथि सिनहरू देखाइदिएको।
हजुर नानी सुतेको देखाइदिएको। यहाँ हेर्नु नि हिँड्नु परेको।
ए अँ,
यस्तो दामी फुलेछ रोज है। पहाडमा चाहिँ it's a culture नि त, सबैको घरमा फुल रोप्ने, जसले गर्दाखेरि चाहिँ घरको शोभै बढाइदिन्छ हो। के साह्रो झिङ्गाले पनि पछ्याएको मलाई। यहाँ हेर्नु न कति दामी फुल फुलाउनु भएछ बडीले, चिटिक्क परेको। यो फुल पुरा मनपर्छ मलाई।
नानी पनि ठुलो बनाइहाल्दैछ हौ।
नानी पनि ठुलो भइहाल्यो, तर सुतेर हेर्नु न गाडी पनि पाइनँ, ढिलो निस्क्यो नि त। गाडी पाउनु चाहिँ पाउँछ तर अलिअलि मात्रै पाउँछ। यस्तै छ बाटोहरू, सिसी फुटपाथ। मम्मी कता पो हो? तेर्सै तेर्सो हो नि। पारी देख्दै गरेको चाहिँ तपाईँको लिङ्के हो। यहाँ माथि देख्दै गरेको खिम्सिका माथितिर देख्नु हुँदैछ कि छैन? दिन चाहिँ राम्रो छ हो।
लामो छ पत्ता यो
यहाँनिर चाहिँ बडीले तिरिमिर पारेर खोर्सानी रोप्नु भएको रहेछ।
चाहिँ मैले उयो गरेको थिएँ
खोर्सानी चाहिँ यसरी रोप्छ प्लास्टिकले छोपेर।
ठुलो खालके।
प्लास्टिकले छोप्यो भने चाहिँ बढी उयो हुँदैन है, झार आउँदैन नि त है।
हो त, झार आउँदैन नि, झार आउँदैन, अलिअलि त्यो उयसमा आएको फेदमा आएको चाहिँ उखालिदिन्छ।
ए हजुर। आया
रोप्ने जग्गा यसको डल्ले
हत्तु भयो नानीसँग। यहाँ माथि रुखमा पनि कति दामी लहरामा फुल फुलिरहेको रहेछ, देखाउनु सक्दिनँ होला, माथि रहेछ। हत्तु है। छ्यामाको घर आइपुग्नु आँट्यो हामीहरू। यहाँ चाहिँ बडाहरूको घर हो। यहाँ पारि चाहिँ लिङ्के कस्तो दामी देख्दो रहेछ। बाटोतिर पनि हिमालयमा रिजनमा चाहिँ जङ्गलको फुलहरू पनि दामी दामी हुन्छ। हेर्नुहोस् है, यो फुलको नाम के हो, कस कसले चिन्नुहुन्छ भन्नु होला। अहिले यो के उफ्रेर गयो छेपारा। पुरा झन् बेसी घाम लाग्यो। मम्मी छिटो आउनुहोस्। छ्यामा नमस्ते। यहाँ छ्यामा चाहिँ खोर्सानी रोप्नु हुँदो रहेछ हाम्रो हो। यहाँनिर छ्यामाहरूले चाहिँ पुरा, हाम्रो छ्यामाहरू पनि फार्मिङ गर्नुहुन्छ, फिसरिजहरू गर्नुभएको छ हो। यो चाहिँ खोर्सानी रोप्नु भएको रहेछ तिरिमिरै पारेर। खोर्सानी फलेपछि चाहिँ मलाई पनि पठाइदिनु है उँधो कलकत्ता। यहाँ हेर्नु न यो
खोर्सानी डेलिभरी गर्नुपर्छ।
माछा। छ्यामा नमस्ते।
नमस्ते।
नानी सुतेर हेर्नु न, उहाँ चाहिँ मेरो छ्यामा हो।
खै
छ्यामालाई भेट्नु आएको। माछा पुरा छ यहाँनिर है। कतिवटा छ छ्यामा? देख्दैन रहेछ नि त।
अहिले ऊ पर देख्छ।
माछाको यो के हो, भ्यागुताको बच्चा जस्तो त।
अँ, भ्यागुताको बच्चा पुरा भएर यहाँ निकालिदिएको मैले यहाँ।
ए हजुर, यहाँ हेर्नु न भ्यागुताको बच्चा, खै निकालेर देखाउनुहोस् त, मेरो कलकत्ताको फ्रेन्डहरूलाई देखाइदिउँ।
ए
यो चाहिँ तपाईँहरूको फ्रगको बेबी हो, ट्याडपोल।
भ्यागुताको
माछा ट्याङ्कीमा पुरा भएछ ट्याडपोल।
बस यहाँ न डल्लै यहाँ निकालिदिएको यहाँ अल्छी घरमा अल्छी लाग्छ।
ड्याम्मै भएछ। ऊ चाहिँ मेरो मम्मी हो, मम्मीको बहिनी हो। छ्यामा चाहिँ, छ्यामा हेरिदिनुहोस् त एकपल्ट।
कहाँ उता घरमा हो?
होइन भिडियो गरेको कहीँ पनि होइन, भिडियो गरेर चाहिँ म देखाइदिउँ भनेर।
ए
यहाँनिर ठेकाबुङ पार्खा तिन खड्के। आया नानी सुत्यो, जाउँ हौ।
त्यो के अरे
फर्सीको बोटहरू पनि पुरा रहेछ। यति बेसी घाम लागेको छ।
बाहिर फ्याँकिदिएको? निकाल्दै बाहिर फ्याँकिदिएको नि।
छ्यामा घर देखाउँछु म तपाईँहरूलाई। खै छ्यामा मम्मी माछा देख्दैछ?
म देखाउँछु
ए पुरा रहेछ हौ, तपाईँहरूले देख्नु हुँदैन होला भिडियोमा चाहिँ कसरी देखाउनु नि।
एकछिन, म यो चारो हालिदिन्छु ल। ल्याएको छ कि छैन? चारो छ? चारोमा चारोमा आउँछ नि।
पुरा रहेछ, व्हाइट कलरको पनि फिस रहेछ नानी, देखिस्? मेरो छोरी पनि उठ्यो। हाई गरिदेऊ नानी, से हाई बाबा।
त्यसलाई छामाले चारो हाल्छ।
मौसी फोनमा हाई गरिदेऊ न छिटो, हाई गर न। यहाँनिर फिसलाई फिड गराउनु हुँदैछ छ्यामाले। यो चाहिँ के हो छ्यामा? ऊ कस्तो बेसी आउँदैछ देख्यो।
ऊ चारो अरे, चारो अरे। आम्मा
माछा पुरा रहेछ, हेर्नु न कस्तो दामी, सबैले खाएको हेर्नु न गजब।
फोन पोल्छ नि, खत्तै हाल्यो त्यो।
एकछिन ल,
माछाले फोन नै खाइदियो होला है।
अलिक जुम गरेर देखाइदिउँ भनेर।
पुरा छ है। यो रिगुबाट ल्याएको माछा नि, यो रिगुबाट ल्याएको माछा होइन?
कस्तो दामी खाइदिएको है, ऊ गरेर देखिस् नानी माछा।
होइन नि, यो होइन, यो तल उयसको सुमनकोबाट ल्याएको ल्याएको।
फिस कति बेसी होइन, फिस
म ठुल्ठुलो ल्याएको हालेको नि यो।
के हो? कम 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 फिस कम कम है।
हेर्नु न खाएको।
म ठुल्ठुलो किनेर ल्याएर हालेको नि यो 250वटा हालेको नि। यो भयो, यो ठिक हो। घाँस यसलाई चारो पनि उयो गर्नु पर्दैन, घाँस काटै हालिदियो, छिटो बढ्यो।
बेसी चारो लाग्दैन मम्मी, ए छ्यामा बेसी चारो लाग्दैन यसलाई चाहिँ।
यसले बेसी घाँस खान्छ नि।
ए हजुर, यो चाहिँ के माछा हो?
यो ग्रास कप।
ग्रासकप। यो चाहिँ ग्रासकप माछा अरे तपाईँहरूको।
ग्रास कपले
कतिवटा रहेछ माछा, खाइकन जानुपर्छ जस्तो छ अब यहीँबाट टिपेर फिसिङ गरेर। फिसिङ रड लिएर आउनु है सबैजना यहाँनिर फिसिङ गर्नु। छ्यामाले त्यहाँदेखि पैसा चाहिँ मलाई तिराउँछ, सबैलाई बोलाएर फिसिङ गर्नु। दामी है।
यस्तो माछा भन्नु मलाई पुरा डर लाग्छ।
अब यो ठुल्ठुलो भएपछि बेच्नुहुन्छ होला होइन छ्यामा?
ठुल्ठुलो भएपछि
यो चाहिँ तिन खड्के हो। तिन खड्केमा मेरो छ्यामाको घर छ। यहाँ चाहिँ फिसहरू यसरी उयो गर्नुहुन्छ, राख्नुहुन्छ। अन्त यो ठुल्ठुलो भएपछि बेच्छ अरे गाइज। या वरिपरि हुने जो जो हुनुहुन्छ, को कोलाई खानु मन छ यहाँनिर माछा पाउनुहुन्छ एकदम फ्रेस। बढेपछि चाहिँ आउनु, अब यति बेला त दिँदैन होला, अलिक ठुलो भएपछि चाहिँ आएर किन्नु सक्नुहुन्छ तपाईँहरूले यहाँबाट, तिन खड्केबाट, मेरो छ्यामाको घरबाट।
अलिक सानो भाइ त्यो माछा उयो खाँदैनस् है, झ्यालुका माछा खाँदैनस् है नि?
दामी
त्यो खाएको भए त है। खाँदैन नि।
कस्तो बेसी माछा रहेछ होइन नि। उयो व्हाइट कलर कस्तो दामी।
देख्यो? देख्यो?
देख्यो नानी है, कति बेसी फिस है। अहिले भर्खर चाहिँ यहाँनिर गाडी देख्यो हो, आउँदाखेरि चाहिँ गाडी पाएन हामीहरूले, हिँडेर हत्तु भएर आयो। अब चाहिँ म तपाईँहरूलाई
त्यहाँबाट जानु ल, यहाँ उता जाली छ कि यतै
छ्यामाको घर देखाउँछु। तिन खड्के, तिन खड्के चाहिँ किन नाम राख्यौ?
पहिल्यैदेखि तिन खर्के तिन खर्के भनेर राखेको खर्को थियो अरे पहिला।
कस्तो खड्क भनेको चाहिँ?
खर्को भएको चाहिँ अब भेडा गोठ,
यो चाहिँ तपाईँहरूको केराको बोट हो।
केराको बोट हो यो।
यो चाहिँ यो के भन्छ यसलाई त?
पुस्तकार।
पुष्टकार। यसलाई त उसिनेर खानु कस्तो मिठो हुन्छ, गुलियो हुन्छ है। पाक्नु पुरा टाइम लाग्छ हौ, तर कस्तो दामी रोज फुलेको छ यहाँ। अनि छ्यामाले झन् कति दामी प्लान्ट कलेक्सन गर्नुभएको रहेछ।
छोरीले पनि
I show you each and every plants.
मैले के बहिनीले केटाकेटीले
ए छ्यामाको छोरी पनि छ नि त, तिनजना बहिनीहरू।
बाख्रा ब्याउनु आँटेर यहाँ।
यो प्लान्टको चाहिँ अलग्गै हाल्नु पऱ्यो भिडियो। आया अहिले चाहिँ फिलहाल चाहिँ I'm very tired and thirsty too, because त्यत्रो तलबाट एक घन्टा जस्तो नानी बोकेर आउँदा चाहिँ पसिनै पसिना भएर तिर्खा लाग्यो।
उयो गर अब।
अब चाहिँ म त्यो टेरेसबाट चाहिँ भरे देखाउँछु नेक्स्ट भ्लगमा। Right now I'm
आइज भित्र आइज भित्र।
entering to the home. यो चाहिँ छ्यामाहरूको पुरानो घर हो, मुनिको चाहिँ नयाँ घर है छ्यामा। पहिला त हामीहरू आउँदाखेरि त यहीँ थियो। This is kitchen. छ्यामाहरूको चाहिँ टिक्कै राख्नु भएको रहेछ।
खै भात खाने? जुस खाने?
वा
जुस खाने?
नमस्ते। राइट now बल्ल पुगेँ। Bye bye, see you in the next vlog.